हेर, यो त अझै कामै नगरिकन टोलाएर बसिरहेको छ। त्यहाँ भाँडाहरू लडेका देखेन, कुनै पनि काम गर्नु पर्दैन। के चाहियो हजुरलाई?
मलाई एक कप कफी।
हुन्छ, एक कप कफी ल्याइदिए। अब बस्न बाँकी होला होइन, यत्रो फोहोर देखिनुहोस् बढाल त्यहाँ।
मलाई एउटा चिया है।
सुनिस्, चिया ल्याइदिए रे।
आमा, कसरी राखेको नानु? राम्रोसँग राख न।
त्यहाँ फोहोर टेबलमा देखिस्, पुस्दै गर्छ फोहोरहरू।
आमा, के गरेको मेरो यति महँगो मोबाइलभरि पानी बोकेर? यो होटलको साउजी को हो?
के भयो हजुर?
हेर्नु तपाईँले कस्तो मान्छे राख्नु भएको, मेरो यति महँगो मोबाइल हिजो भर्खर बाबाले दिनुभएको, उसले पानी चिया नै चियामा उठाइदियो।
हेर के गरेको यस्तो, तैँले त केही कामको ढङ्ग छैन, तँलाई त केही गर्न नहुने। यस्तो पारेर तैँले मेरो होटल डुबाइहाल्छस् नि, तैँले केही गर्न जान्दिनस् त। तँलाई त कुट्नुपर्ने, तँलाई त कुट्नुपर्छ कि तँलाई त केही गर्दिनस् तैँले।
ए, के गर्नु भएको यहाँ हजुरले यसरी यति सानो नानीलाई यस्तो
तपाईँ को हो र? तपाईँ हाम्रो बिच गर्ने नियम, हाम्रो बिचको कुरा हो, तपाईँ बोल्नु पर्दैन, तपाईँ छोड्नुहोस्।
म चाहिँ यस्तै शोषणमा परेका बालबालिकाहरूलाई उद्धार गर्ने महिला हो। के गर्नुभएको यस्तो तपाईँले? यस्तो सानो नानीलाई काममा राख्नु भएको छ, शोषण गर्नुभएको छ, यो त सरासर बाल शोषण भइहाल्यो नि। के गर्नुभएको यस्तो?
यो यसकै लायक छ, यसले केही काम गर्न जान्दिनँ, यसले के गर्छ र? यसले मेरो होटल डुबाउने काम मात्रै गर्छ।
के भयो नानु तिमीलाई?
बाबा यो दिदीले मलाई यहाँ पढाउँछु भन्नुभएको थियो, अनि घरमा पनि गरिदिनु भएको।
अझ अरूको अगाडि बढ्दा बढ्दा बोल्छस्।
ए दिदी नगरौँ न।
नानी एकछिन पख, म उहाँसँग कुरा गर्छु। अनि हजुरले त गाउँबाट उसलाई, उसको घर गाउँमा रहेछ, आमा बुवाबाट नि, अनि गाउँमा पढाउँछु, अब म राम्रो स्कुलमा हालिदिन्छु भनेर यहाँ चाहिँ के यहाँ श्रम शोषण गर्न ल्याउनु भयो र नानीलाई?
पढेर के गर्छ रे यसले? जसरी पनि भाँडै माझेर खाने, यसलाई खान बस्न लाउन दिइहालेपछि पुगिहाल्यो नि, अरू के गर्नु पर्यो?
त्यस्तो होइन नि त दिदी, बालबालिका भनेको त आजको कोपिला भोलिको फुल हो नि त। त्यस्तो गर्नुहुन्न थियो नि त। उसलाई तपाईँले गाउँबाट पढाइदिन्छु भनेर आश देखाएर ल्याउनु भयो, यहाँ ल्याएर यस्तो गर्नुहुन्छ त।
तर यसको अब
बिचरा यो नानी त सानै थिएन हजुरले ल्याउँदाखेरि, उसलाई त अब पढाइदिन्छु भनेर एउटा आश देखाएर ल्याउनु भयो यहाँ। उसलाई आश देखाइसकेपछि एउटा शोषण गर्न मात्रै ल्याउनु भयो होइन नि, काममा राख्दै म पढाइदिन्छु, उसले भने जति पढाइदिन्छु, शिक्षा दिन्छु भनेर न हजुरले यहाँ ल्याउनु भयो। के गर्नुभएको यस्तो नि हुन्छ? अहिले म आएर यहाँ हजुरलाई के भयो म एकचोटि सम्झाउँला। मेरो सट्टामा अरू कुनै आइदिनु भएको भए सरासर तपाईँलाई त बाल शोषणको कानुन लाग्थ्यो नि त। मैले केही गरी उजुरी गरिदिएँ भने हजुरलाई त बाल शोषणको उजुरी लाग्न सक्छ नि त। के गर्नुभएको यो? यो बालबालिका भनेको नै हाम्रो देशको कर्णधार हो। तपाईँले यसरी यस्ता सानो बालबालिकालाई नै शोषण गरेर, काममा राखेर, नपढाएर, यसरी रुवाएर, काम गर्दा गर्दै पनि गरेको छैन भनेर यसरी शोषण गर्नुभयो भने त हजुरलाई पछि गएर समस्या हुन सक्छ।
म आफू अशिक्षित भएको कारणले होला मलाई यस्तो शिक्षा दिनुपर्छ भन्ने बारेमा त्यति ज्ञान भएन र मलाई सम्झाउने पनि त्यति कोही भएन। आज हजुरहरूले मेरो आँखा खोलिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अबदेखि म यस्ता बुढाहरू यसलाई स्कुल पनि पठाउँछु, यसलाई कुटपिट गर्दिनँ, यसलाई धेरै काम पनि अराउँदिनँ। बरु अरू कुनै बेरोजगार मान्छेहरूलाई म काममा राख्छु। हजुरहरूले भने जस्तै म अब यसलाई पढाउँछु र अन्य यस्तै श्रममा परेका बालबालिकाहरूलाई पनि म उद्धार गर्ने काम गर्दछु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। आइज नानी, म तँलाई अब कहिले यो कुटपिट गर्दिनँ, म तँलाई धेरै माया गर्छु ल।
पहिले हजुरहरूले यसरी मिलेर नानीलाई काममा राखेर राम्रोसँग पढाइदिन्छु भन्नुभएको भए हामीले यसरी तपाईँहरूको अगाडि हामीले तपाईँको सामु हामीले यसरी गाली गर्न पर्ने थिएन होला। मैले भनिदिएर सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद। अबदेखि यस्तो गल्तीहरू नदोहोऱ्याउने होला।
हस्।
मलाई पनि माफ गरिदिनु।